डाक्टर साहब, अब समलिङ्गी त नेपालमा मात्रै होइन, संसारभर समलिङ्गीको एक किसिमको सञ्जाल छ। प्रजातान्त्रिक भनिने देशहरूमा पनि छ, महाशक्ति राष्ट्र भनिने देशहरूमा पनि छ, यही हाम्रो छिमेकी मुलुक भारतमा पनि छ। अब नेपालमा समलिङ्गी सम्बन्ध र विवाह भयो भन्दैमा त्यसको चिन्ता किन गर्ने?
नेपालमा जब यो सुरु भयो त्यसपछि मैले संसारमा तपाईँले भने जस्तै के छ त अरू देशमा, विश्वमा यसको अवस्था के छ, अरू देशमा के गरिरहेका छन् यस बारेमा भन्ने बारेमा मलाई चासो भएर मैले संसारका विभिन्न देशहरूमा यसको अवस्था के रहेछ भन्ने कुरा अध्ययन अलिकति गर्न थालेँ मैले। अब सबभन्दा स्वाभाविकले सबभन्दा त अमेरिका, सबै कुरो अमेरिकाबाट आउँछ भन्छ नि मान्छे, राम्रो नराम्रो सबै कुरो अमेरिकाबाट आउने भन्ने एउटा बुझाइ भयो हुनाले अमेरिकामा के रहेछ भने अमेरिकामा दुईवटा राजनीतिक पार्टी छन्, दुईवटा पोलिटिकल पार्टी छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। त्यो दुईवटा पार्टीमा डेमोक्रेट पार्टी यसको समर्थन रहेछ, होइन, समलिङ्गी विवाहको समर्थन गर्दो रहेछ डेमोक्रेटिक पार्टीले, रिपब्लिकन पार्टीले यसको विरोध गर्दछ। दुईवटा पार्टीको बिचमा एउटा प्रमुख राजनीतिक मुद्दा रहेछ यो समलिङ्गी विवाह भन्ने प्रमुख राजनीतिक मुद्दा। अनि के भएछ भने त्यहाँनिर डेमोक्रेट पार्टीको बाराक ओबामा सन् 2008मा बाराक ओबामा अमेरिकाको राष्ट्रपति भए डेमोक्रेट पार्टीका। बाराक ओबामाले विशेष गरिकन, त्योभन्दा अगाडि पनि थियो होला इतिहास यसको, त्योभन्दा अगाडि पनि जान्छ होला, तर विशेष जस्तो त बाराक ओबामाले अमेरिकाभरि समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाए, होइन। बाराक ओबामालाई क्रेडिट दिन्छन्, के श्रेय दिन्छन् अमेरिकनहरूले, बाराक ओबामाले गरेको भनेर लिगलाइज गरे, त्यसलाई कानुनी मान्यता दिए। अब तपाईँलाई थाहा छ समलिङ्गीहरूको आफ्नै एउटा चिन्ह छ, आफ्नै झन्डा छ, त्यो भनेको चाहिँ सप्तरङ्गी झन्डा, इन्द्रेणी भन्छ नि हामी जसलाई, सातवटा रङ भएको त्यो झन्डा छ उहाँहरूको। त्यसलाई हामी प्राइड फ्ल्याग पनि भन्छ, प्राइड फ्ल्याग, प्राइड भन्ने शब्द प्रयोग गर्नुहुन्छ हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले। अनि समलिङ्गी झन्डा तपाईँले देख्नु भएको छ। बाराक ओबामाले के गर्नुभयो भने संसारभरिको अमेरिकी दूतावासलाई उहाँले आदेश दिनुभयो। के आदेश दिनुभयो भने हाम्रा एम्बेसी, हाम्रो दूतावासका भवनमा समलिङ्गीको झन्डा पनि राख्नु भन्ने आदेश दिनुभयो। अब अमेरिकाको झन्डा त छ, एउटै पोलमा माथि अमेरिकाको झन्डा, तल चाहिँ समलिङ्गीको झन्डा गरेर राख्नु भनेर आदेश दिनुभयो र संसारभरिका अमेरिकी दूतावासको भवनमा समलिङ्गी झन्डा राखियो। अब नेपालमा पनि राखियो होला पक्कै पनि। उनी 8 वर्ष राष्ट्रपति भए बाराक ओबामा, सन् 2008देखि 2016मा। 2016मा रिपब्लिकन पार्टीका जो अहिले पनि राष्ट्रपति भएका छन्, फेरि दोस्रो पटक डोनाल्ड ट्रम्प राष्ट्रपति भए। उनी राष्ट्रपति हुने बित्तिकै समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाए र संसारभरिको अमेरिकी दूतावासलाई उनीहरूले फेरि अर्डर गरे, प्रेसिडेन्सियल अर्डर भन्छ त्यसलाई, राष्ट्रपति आदेश। के गर्यो भने त्यो समलिङ्गीको झन्डा निकाल, हाम्रो एम्बेसी भवनमा हाम्रो राष्ट्रको झन्डा मात्र राख्नु, समलिङ्गीको झन्डा चाहिँ निकाल भने आदेश दिएर झन्डा निकालियो है। फेरि सन् 2020मा डेमोक्रेट पार्टीका फेरि जो बाइडेन राष्ट्रपति भए। उनी राष्ट्रपति हुने बित्तिकै समलिङ्गी विवाहमाथि ऊ डोनाल्ड ट्रम्पले लगाएको, त्योभन्दा अघिल्लो राष्ट्रपतिले लगाएको प्रतिबन्ध हटाए र फेरि उनले संसारभरिको अमेरिकी दूतावासलाई आदेश गरे उनले कि समलिङ्गी झन्डा राख्नु, रेनबो फ्ल्याग राख्नु भनेर आदेश दिए। राखिन थाल्यो, फेरि राखियो संसारभरि। त्यो रहेछ। अर्को एउटा अझ मैले एउटा न्युज पढेँ मैले एक वर्ष अगाडि, त्यो बेला त जो बाइडेन, डेमोक्रेट पार्टीको जो बाइडेन नै राष्ट्रपति थिए। उनले अमेरिकी संसदमा अमेरिकाको आर्थिक बिल प्रस्तुत गरे, त्यो बिल पास हुनु पर्यो। त्यो बिल पास नहुँदा चाहिँ सरकारै असफल हुने अवस्था आउने रहेछ त्यहाँ। त्यो बिल त्यति महत्त्वपूर्ण आर्थिक बिल, सरकार ठप्प हुने होइन। त्यो भएपछि चाहिँ उनले अब रिपब्लिकनका सांसदहरूले त्यो बिल पास हुन दिएनन्। अप्ठ्यारो पऱ्यो जो बाइडेनलाई, यो बिल पास भएन भने त सरकारै फेल हुन्छ, के गर्ने भनेर चाहिँ धेरै दिनसम्म बिल पास भएन। अब उनी आत्तिए जो बाइडेन र उनीहरूले रिपब्लिकनका सांसदहरूलाई यो बिल पास हुन देऊ, है, जसरी पनि यो बिल त पास गर्नु पर्यो भनेपछि रिपब्लिकनका संसदहरूले के भन्छन् भने हामी एउटा शर्तमा बिल पास हुन दिन्छौँ भने, एउटा शर्तमा। अनि त्यो के शर्त भने संसारभरि हाम्रा दूतावासमा राखिएको समलिङ्गी झन्डा निकाल्नु पर्यो। एउटा मात्र शर्त राख्यो उनीहरूले। र जो बाइडेनलाई त अब मान्नै पर्यो, उनलाई त अप्ठ्यारो छ, बिल त पास गर्नु पर्यो। अनि त्यो बिल पास गर्नको लागि उनले रिपब्लिकन संसदहरूको मागलाई, शर्तलाई उनले माने र संसारभरिका अमेरिकी दूतावासबाट समलिङ्गी झन्डा, रेनबो फ्ल्याग हटाइयो। अमेरिकाको लागि यो कति महत्त्वपूर्ण कुरा रहेछ, कति ठुलो इस्यु रहेछ, कति ठुलो विषय रहेछ भन्ने कुरो मैले मात्र भन्न खोजेँ कि तपाईँले। अब अहिले हालै फेरि 2024मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प फेरि पुनः दोस्रो पटक राष्ट्रपति भए। उनी राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै उनले शपथ ग्रहण पनि गरेका छैनन्, निर्वाचित भएका छन्। निर्वाचित हुने बित्तिकै उनले के घोषणा गरे भने समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउने, अमेरिकी सेनामा 15,000भन्दा बढी समलिङ्गी सेनाहरू, जवानहरू, अब होइन महिला पुरुष होलान् त्यहाँनिर रहेछन्, समलिङ्गीहरू रहेछन् त्यहाँ। त्यो अमेरिकी सेनामा भएका त्यो समलिङ्गीहरूलाई निकाल्ने र यो समलिङ्गीको बारेमा सिकाउने विद्यालयहरू, स्कुलहरूलाई अनुदान बन्द गर्ने भनेर उनले घोषणा गरे। त्यसपछि जब उनले शपथ ग्रहण गरे, शपथ ग्रहण गर्दाखेरि उनले के भन्यो भने आजबाट अमेरिकाको पोलिसी चाहिँ हामी दुईटा मात्र लिङ्गलाई मान्ने, अमेरिकामा दुईटा मात्र लिङ्ग हुन्छन् अब आजदेखि, त्यो भनेको पुरुष र महिला, मेल एन्ड फिमेल मात्र हुन्छ भनेर उनले घोषणा गरे त्यहाँ शपथ ग्रहण गर्दाखेरि। अनि त्यसले अन्तर्राष्ट्रिय चर्चा पायो। अब त्यसले स्वभावले अमेरिकाको अवस्था रहेछ। पछि त मैले के एउटा भिडियो पनि मैले देखेँ ट्रम्पको, अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पको, त्यहाँ के लेखेको छ भने "Trump declares war against LGBTQ" भनेर लेखेको छ। अमेरिकी राष्ट्रपतिले समलिङ्गी विरुद्ध युद्ध चाहिँ घोषणा गरे भनेर लेखेको छ त्यसमा शीर्षक। त्यति सिरियसली चाहिँ यो विषय चाहिँ अमेरिकामा अगाडि बढिरहेको छ। र त्यसपछि मैले अब अर्को शक्तिशाली राष्ट्र रुस, रुसमा के रहेछ त भनेर यसो हेर्दाखेरि रुसमा त अमेरिकाभन्दा झन् खतरनाक रहेछ, रुसमा झन् कडा रहेछ त्यो। रुसमा मैले हेर्दै जाँदाखेरि रुसको संसदले सन् 2013मा एउटा कानुन पास गरेछ। त्यो कानुनले के भन्यो भने स्कुलहरूमा एलजिबिटिक्यू बारे छलफल, बहस, चर्चा गर्न नपाउने। किनभने त्यहाँ केटाकेटीहरू हुन्छन्, कलिला केटाकेटीहरू हुन्छन्, उनीहरूले यो कुरा चाहिँ गर्दाखेरि उनीहरूको माइन्ड बिग्रिन्छ, दिमाग बिग्रिन्छ, पढाइ बिग्रिने भयो होइन, कन्फ्युज हुने भयो मान्छेलाई अहिले कन्फ्युज गराइरहेको छ विद्यार्थीहरूलाई अहिले स्कुलमा। हाम्रै नेपालको स्कुलहरूमा पनि त्यो भइराखेको हुनसक्छ। अब नेपालका गार्जियनहरू सचेत हुने बेला आएको छ। के सिकाइरहेको छ हाम्रो स्कुलले हाम्रा केटाकेटीहरूलाई, बच्चाहरूलाई है? अहिले भन्छ केटालाई त्यो तिमीलाई केटा कसले बनायो भनेर सोध्दैन क्या है। बाबुआमाले भने तिमी केटा भनेर, कि डक्टरले भन्यो होला तिमी जन्मिया बेलामा, त तिमी के हुन चाहन्छौ, केटी हुन चाहन्छौ कि केटा हुन? बाबुआमाले भनेर डक्टरले भनेर चाहिँ हुने होइन, केटा हो कि केटी हो भनेको तिम्रो हातमा छ। यस्तो खालको कन्फ्युजन गराइदिने। म के हो विद्यार्थीलाई, जवान केटाकेटीलाई त म केटा हो कि केटी हो भन्ने कुरामै अहिले उनीहरूको आइडेन्टिटी क्राइसिस क्रिएट गरिदिएको छ कि अहिले त्यो होइन। रसियामा त्यो भएको हुनाले सन् 2013मा रसियाको संसदले चाहिँ स्कुलहरूमा समलिङ्गीबारे यो कुरा उठाउनै नपाउने भनेर कानुन बनायो। 2020मा रसियाको राष्ट्रपति पुटिनले रसियाको संविधान संशोधन गरे। त्यसमा धेरै कुरा उनीहरूले आन्तरिक कुराहरू छन् त्यहाँ, तर हामीलाई सरोकार हुने एउटा विषय के गर्यो भने विवाहलाई संविधानमै परिभाषित गरे पुटिनले। यो संसारमा सायद त्यो एउटै मात्र उदाहरण हो जहाँ कि विवाहको परिभाषा संविधानले नै परिभाषित गरेको होइन। अनि के भन्यो भने विवाह भनेको एकजना पुरुष र एकजना स्त्रीको बिचमा मात्र हुनसक्छ, त्यसलाई मात्र विवाह मानिनेछ भनेर संविधानले नै किट्यो 20मा। त्यसपछि 2022मा रसियाको संसदले फेरि अर्को एउटा कानुन पास गर्यो। 2013मा स्कुलमा समलिङ्गी विषयबारे चर्चा परिचर्चा गर्न पाउने भनेर बनाएको थियो कानुन। अब 2022मा के बनायो भने स्कुलमा मात्र होइन, अब रसियाभरि कतै पनि समलिङ्गी विषयमा चर्चा परिचर्चा बहस गर्न नपाउने भनेर बनायो 2022मा। अनि 2023मा रसियाको सर्वोच्च अदालतले के फैसला गर्यो भने अब रसियाभरि कतै LGBTQ भन्ने शब्द बोलीमा अथवा लेखाइमा प्रयोग गर्न नपाउने रसियामा। र रसियाको सर्वोच्च अदालतले के पनि भन्यो, यो समलिङ्गी विषय चाहिँ हाम्रो राष्ट्रिय सुरक्षामा खतरा छ भन्यो, threat to our national security, हाम्रो राष्ट्रको सुरक्षामा खतरा छ यो भन्यो। अनि मैले कता पुतिनको अन्तर्वार्ता पनि मैले कता देखेँ, अनि उहाँलाई सोधियो होला तपाईँ किन यसको विरोध गरिराख्नु भएको छ यो समलिङ्गी विषयको भन्दाखेरि चाहिँ उनीको दुईटा उत्तर दिएका छन् पुतिनले। एउटा, यो वेस्टर्न एजेन्डा हो, यो पश्चिमाहरूको एजेन्डा हो है, म त पश्चिमाहरूसँग लडिरहेको छु होइन, यस कारणले म यो एजेन्डा मान्दिनँ, हामी मान्दैनौँ, यो पश्चिमा एजेन्डा हो। हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो परिवार, हाम्रो सामाजिक मूल्य मान्यता, धर्म, संस्कृति, नैतिकता सब ध्वस्त पारेर हाम्रो राष्ट्रलाई नै खत्तम पार्नलाई ल्याइएको एजेन्डा हो यो, कारण हामी यसलाई एक्सेप्ट गर्दैनौँ भने एउटा कुरो त्यो गरे पुतिनले भनेको कुरा म भन्दैछु। अर्को कुरो उनले के भन्यो भने हामीलाई एउटा शक्तिशाली राष्ट्र, रसिया भन्ने एउटा शक्तिशाली राष्ट्र निर्माण गर्नु छ। हामीलाई राष्ट्र निर्माण गर्नको लागि, शक्तिशाली राष्ट्र बनाउनको लागि त जनता चाहियो, जनता बिनाको त जग्गा मात्र भएर भूमि मात्र भएर त राष्ट्र हुँदैन, जनता चाहियो।
जनसङ्ख्या चाहियो।
समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्, अनि के हुन्छ त हाम्रो राष्ट्रको जनसङ्ख्या त घट्दै जाने भयो, धेरै धेरै मान्छे समलिङ्गी हुँदै जाँदा राष्ट्रको जनसङ्ख्या घट्दै जाने भयो र हाम्रो राष्ट्र नै कमजोर हुने भयो है। त्यस कारणले हामी यसलाई एक्सेप्ट गर्दैनौँ, स्वीकार गर्दैनौँ। र पुतिनले त अहिले अस्ति एउटा कानुन बनायो भर्खर 1-2 महिना अगाडि, वैवाहिक जोडीहरूलाई have children or face punishment भनेर, कि बच्चा जन्माऊ तिमीहरूले, होइन भने तपाईँको सजाय भोग भनेर बच्चा जन्माउँदै पर्ने बाध्य बनायो उनीहरूले। अब बायोलोजिकल्ली दुईजनाले एक केटाकेटीले बिहा गरे, महिला पुरुषले बिहा गरे, अब उनीहरूको बच्चा नहुने भयो। अब बायोलोजिकली त्यो अर्को कुरा भयो, फेरि त्यो बेग्लै पाटो भयो।
त्यो बेग्लै पाटो भयो,
तर बच्चा जन्माऊ, उनले चाहिँ बच्चा जन्माऊ, अहिले रसियाका चाहिँ महिलाहरूलाई पनि म्याक्सिमम् बच्चा जन्माऊ भनेर उनले चाहिँ आह्वान गरिरहेका छन्। किन हामीले एउटा ठुलो राष्ट्र बनाउनु छ, शक्तिशाली राष्ट्र बनाउनु छ, बच्चा जन्माऊ। मैले कता सुनेको थिएँ, मैले 10 जना भन्दा बढी भयो भने राज्यले हेर्छ भनेर छ, 10 जना भन्दा बढी भयो भने राज्यले हेर्ला भनेर त्यस्तो छ। परिवारलाई एकदम अहिले पुतिनको दुईवटा कुरामा जोड दिएका छन् उनले, पुतिनले। एउटा परम्परा, ट्रेडिसन, परम्परा हामीले जोगाउनुपर्छ। परम्परालाई जोगाउन सकेन भने राष्ट्र कमजोर हुन्छ है, त्यस कारण परम्परालाई जोगाउनुपर्छ भनेर उनले त्यसका केही उदाहरणहरू पनि म दिन्छु तपाईँलाई। आजभन्दा झन्डै 100 वर्ष अगाडि, 100 वर्षभन्दा बढी अगाडि रुसको अन्तिम जार निकोलाई II, अन्तिम जसलाई काटिएका थिए, मारिएका थिए, उसको उनीहरू उनको परिवारहरू 100 वर्षपछि रसियाले के गर्यो भने उनलाई सन्त घोषणा गर्यो। सेन्ट भनेको मानवभन्दा पनि माथि व्यक्ति होइन, सेन्ट घोषणा गर्यो 2002-3 वर्षै कति वर्ष अगाडि सन्त घोषणा। परम्परा, इतिहासलाई हामीले मेट्नु हुँदैन, इतिहासलाई हामीले जोगाउनुपर्छ, परम्परालाई जोगाउनुपर्छ भने। त्यति मात्र होइन, सोभियत युनियनको पालामा त्यहाँको धर्म त क्रिस्चियनिटी हो रसियाको, अन्त चर्च हुने भए। सोभियत युनियनको पालामा चर्चहरू सबै भत्काइए, चर्चहरू सबै बन्द भए, चर्चको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरियो। अहिले पुतिनले के गर्छ त्यो पनि गलत रहेछ त्यो, होइन। हाम्रो चाहिँ परम्परा है, क्रिस्चियनिटी हाम्रो भनेको धर्म हाम्रो परम्परा हो, चर्च भनेको चाहिँ हाम्रो एउटा नेसनल सिम्बोल हो हाम्रो, त्यस कारणले त्यो गल्ती भएछ भनेर उनले त्यो बेला सोभियत युनियनको बेलामा भत्काइएका चर्चहरू निर्माण गर्ने, बनाउने अनि सम्पत्ति फिर्ता गर्ने काम पनि उनले गरिरहेका छन् अहिले। परम्परा, मैले उनले परम्परामा जोड दिएका छन् भन्न खोजेँ। र दोस्रो परिवार, tradition and family main agenda उनका यो रहेछ।
डाक्टर साहब, छिमेकी मुलुक भारतले समलिङ्गीका बारे के गरेको छ
है? अब भारत अर्को हाम्रो छिमेकी मुलुक पनि फेरि संसारकै सबभन्दा बढी जनसङ्ख्या भएको, जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो राष्ट्र भारत। भारतमा अहिले कानुन छैन, समलिङ्गी विवाह गर्न पाउने कानुन छैन अहिले, नेपालमा छैन, भारतमा पनि छैन। झन्डै 2 वर्ष अगाडि भारतमा समलिङ्गी जोडीहरू भारतको सर्वोच्च अदालतमा गए, उनीहरूले मुद्दा हाले, निवेदन दिए सर्वोच्च अदालतमा, हाम्रो विवाहलाई मान्यता दिनु पर्यो, हाम्रो विवाह दर्ता हुनु पर्यो, हामीले प्रमाणपत्र पाउनु पर्यो भन्ने खालका माग राखेर सर्वोच्च अदालतमा गए 2 वर्ष अगाडि। अनि भारतको बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो। उनीहरूले हामी अधिकार हामीले मान्यता देऊ भनेर समलिङ्गीहरूले मुद्दा हाले अदालतमा, सर्वोच्च अदालतमा। भारत त्यसको विरुद्धमा अदालतमा गएर दिनु हुँदैन है भने। हाम्रो भारतको संस्कार, संस्कृति, परम्परा, परिवार, सामाजिक मूल्य मान्यता यो सबैको अब बेलामा हामीले यसलाई कानुनी मान्यता दिनु हुँदैन भनेर सरकार आफै सर्वोच्च अदालतमा गएर बहस भयो त्यहाँ। अब बहस भयो, 6 महिना भारतको सर्वोच्च अदालतमा बहस भयो यो बारे, जुलाईदेखि अक्टोबरसम्म 6 महिना बहस भयो। 6 महिना बहस भइसकेपछि यो त संसारले हेरिराखेको थियो भारतले के निर्णय गर्छ भनेर। मैले एउटा अमेरिकन क्यानेडियन एकजना वकिल हो कि पत्रकारले लेखेको एउटा लेख पढेको थिएँ मैले। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिने फैसला गर्यो भने संसारमै समलिङ्गी विवाहलाई मान्यता दिने Bharat will be the largest nation भनेको थियो कि उसले, लार्जेस्ट नेसन हुनेछ भनेर लेखेको थियो, पढेको थिएँ मैले। संसारको ध्यान त्यता थियो। मैले पनि अब स्वभावले भारतको सर्वोच्च अदालतले के गर्छ भनेर मैले एकदम नजिकबाट हेरिराखेको थिएँ, चासोको साथ हेरिराखेको थिएँ। तपछि उसले फैसला दियो। अनि फैसला के दियो भने भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन भन्यो। पहिलो कुरा कानुन छैन। दोस्रो कुरा कानुन अदालतले बनाउँदैन भन्यो। तेस्रो कुरा उसले के भन्यो भने कानुन सरकार र संसदले बनाउँछ, government and parliament they make the law. संसदले बनाए, सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो। एकदम सही कुरो गर्यो क्या त्यसले, त्यही हो। फेरि पार्लियामेन्ट्री सिस्टम हो होइन, तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ, आफ्नो आफ्नो काम छ उनीहरूको होइन। व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यसलाई लागू गर्छ र न्यायपालिका व्याख्या गर्छ यदि केही समस्या आयो भने। त्यही भनेर उसले यसलाई दिन मिल्दैन भन्यो, रिजेक्ट गर्यो सर्वोच्च अदालत। संसारभरि न्युज बन्यो त्यो, the Supreme Court of India refuses to recognize same sex marriage भन्यो, छैन त्यहाँ। अर्को एउटा देशको उदाहरण दिन्छु म तपाईँलाई, युगान्डा भन्ने देशको उदाहरण दिन्छु, मैले पढेँ, त्यसले पनि झन् मलाई झस्कायो क्या। युगान्डाको केसले त झन् झस्कायो मलाई। युगान्डाले 2 वर्ष अगाडि फेरि त्यहाँको संसदले एन्टी एलजिबिटिक्यू ल पास गर्यो। त्यो तपाईँले नेटमा सर्च गर्न सक्नुहुन्छ, युगान्डा एन्टी एलजिबिटी ल भन्यो भने आउँछ, पास गर्यो। त्यो बेला अमेरिकामा जो बाइडेन, डेमोक्रेट पार्टीको जो बाइडेन राष्ट्रपति थिए। युगान्डाको संसदले त्यो समलिङ्गी विवाहलाई मान्यता नदिने जुन कानुन पास गर्यो, त्यसपछि अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। तिमीहरूले यो समलिङ्गी विरोधी कानुन पास गर्यौ, हामी तिमीहरूलाई केही पनि आर्थिक सहयोग गर्दैनौँ र युगान्डाबाट पनि केही पनि नलग्ने नाकाबन्दी, आर्थिक नाकाबन्दी, इकोनोमिक स्याङ्सन। सायद अहिलेसम्म पनि त्यो जारी नै हुनसक्छ, अहिले ट्रम्प आएर हटायो कि मलाई थाहा छैन। आर्थिक नाकाबन्दी लगायो। संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन्स र इयुले, युरोपियन युनियनले पनि युगान्डालाई के भन्यो भने कि त्यो कानुन फिर्ता गर, होइन भने हामी कुनै पनि सहयोग तिमीलाई गर्दैनौँ। अहिलेसम्म पनि उनीहरूले दबाब दिइराखेकै छन् युगान्डामाथि, प्रेसर दिइराखेकै छन्, फिर्ता गर, फिर्ता गर, फिर्ता गर भनेर युगान्डा। त्यति मात्र नभएर विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राख्यो। ब्याङ्कको काम त अब सदस्य राष्ट्रहरूलाई ऋण दिने हो। अब एउटा राष्ट्रले आफ्नो समाज, देशको परिवेश अनुसार कानुन बनायो। विश्व ब्याङ्कले के भन्यो भने यो कानुन बनायो तिमीहरूले, यो हाम्रो कोर भ्यालुको विरुद्धमा हो भन्यो। यो हाम्रो विश्व ब्याङ्कको मूल्य मान्यता, हाम्रो भ्यालुको विरुद्धमा छ यो, तिमीहरूले समलिङ्गी विवाहलाई गर्न भनेपछि विश्व ब्याङ्कले पैसा दिन रोक्यो। झन्डै 2 वर्ष, 2.5 वर्ष विश्व ब्याङ्कले पैसा दिएन। 2-3 दिन अगाडि मैले एउटा न्युज पढेँ कि विश्व ब्याङ्कले अब ऋण फेरि दिने निर्णय गर्यो भनेर, प्रेसर आयो होला, दबाब आयो होला चारैतिरबाट, अब दिने भयो भन्ने मैले न्युज पढेको थिएँ। त्यसपछि तपाईँलाई थाहा छ युगान्डालाई त समस्या पऱ्यो।
अमेरिकाको चाहिँ आर्थिक नाकबन्दी लगाइदियो अमेरिकाले। संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले पनि सबै सहयोग बन्द गरे, त्यो कानुन फिर्ता गर कि भने दबाब दिए। विश्व ब्याङ्कले पनि पैसा नदिने भयो, लोन नदिने भयो, ऋण नदिने भयो, उसलाई त समस्या पऱ्यो। त्यसपछि युगान्डाले के गर्यो भने अहिले भएको यो संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्नको लागि है अहिले एउटा नयाँ अन्तर्राष्ट्रिय इन्टरनेसनल एउटा इन्स्टिच्युट, एउटा संस्था बन्दैछ है, पुतिनको नेतृत्वमा त्यो बन्दैछ। त्यो भनेको ब्रिक्स, BRICS भन्ने संस्था अहिले आइरहेछ। अहिले झन्डै करिब 50 भन्दा बढी देशहरू त्यसको सदस्य भइसक्यो, बिस्तारै बिस्तारै बढ्दैछ। 5वटा राष्ट्र मिलेर बनाएको ब्रिक्स भनेको है। अनि त्यो अझै युगान्डाले केही महिना अगाडि ब्रिक्स जोइन गर्यो। युगान्डा पनि ब्रिक्सको मेम्बर भयो, किनभने ब्रिक्स राष्ट्रबाट त सहयोग त पाउनु पऱ्यो भनेर अहिले ब्रिक्स जोइन गर्यो भने न्युज पढेको थिएँ, हेडलाइन न्युज पढेको थिएँ मैले, युगान्डा जोइन्स ब्रिक्स भनेर। अब यसले मलाई झन् झस्कायो क्या, ओहो यो त धेरै ठुलो अन्तर्राष्ट्रिय चाहिँ एजेन्डा रहेछ, धेरै ठुला शक्तिहरू यसको पछाडि रहेछन्, धेरै ठुलो लगानी पनि भइराखेको रहेछ, यसमा इन्भेस्टमेन्ट पनि भइरहेछ भनेपछि अझ म यसलाई सिरियसली लिन थालेँ।